जस्तो हर्क साम्पाङज्यूले माटोलाई उर्वर बनाएर होइन, माटोकै छ नि श्रममा छ नि हामी मानव जीवनमा छ नि भोलि आउने पिँढीलाई पनि हामीले नेपालीपन बनाएर छ नि नेपालको छ नि समृद्धि बनाऊ भने हो नि त। अनि यहाँ छ नि एक दुईजना छ नि टिकेहरूले अब भाग खोसिने भयो, जनताको लुटेर खानु नपाउने होइन, दुर्गावाद पनि होइन, बालनवाद पनि होइन, रविवाद पनि होइन, कोही बात होइन म है।
तर जसले राम्रो काम गर्छ,
राम्रो काम गर्छ उसलाई चाहिँ जय जयकार गरेर उस्तै पऱ्यो भने 101 किलोको मालालाई छ नि चिन्नुहोस्, माटैमा हुने हो। कृषि प्रधान देश र चाहिँ पर्यटक स्थल र चाहिँ दोस्रो जलस्रोतको धनीको देश। अनि ठगे, जुठे, भ्रष्टे, ठगे जुठे भ्रष्टलाई छ नि विचार गर्नुहोस् नेपाली जनतालाई। अब यही भयो फ्री टिकट, फ्री टिकट, ए कहाँ दिस् तैँले छ नि फ्री टिका? नेपाली दाजुभाइ खाडीमा छ नि लास बनेको छ, अनि श्रम गर्न यहाँ छ नि सबै श्रम गर्न खोसेर गयो।
नमस्कार दर्शकवृन्द, यतिखेर चाहिँ म धरान ग्रिन टी नजिकै आइपुगेको छु। हाम्रो यहाँको चाहिँ ग्रिन टी चाहिँ फेमस छ र अहिले मेरो फ्रेममा हुनुहुन्छ यातायात भण्डाफोरका संयोजक हुनुहुन्छ। हजुरको शुभ नाम र हजुर कहाँबाट अलिकति भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम सानो पूर्व छाने मगर। म अहिले चाहिँ धरानको ग्रिन क्याफेमा अहिले यसरी सम्बद्ध जुन भेटघाट भइराखेको छ, यसो के रहेछ भनेर चाहिँ मेची महाकाली नै हो।
हजुर,
हेर मेरो छ नि हिजो चालक ढुङ्गाले किच्याएर मारिएको छ, चालक गाडीमा झुन्डिएको छ, छिमेकी देश र छ नि विदेशका छ नि गाडीले नेपालमा भाडा काम गरिएछ। यस्तै गरी छ नि तपाईँको चाहिँ राज्यले एक वर्षको कर बनाउनु पर्यो। अनि तपाईँको चाहिँ नि गाडीमा चाहिँ नि हरियो र कालोलाई मात्रै तपाईँको आयु बनाउनु भएन, मान्छेकै आयु छैन। मैले यहाँ बोल्दा बोल्दा छ नि चतरा र छ नि महाकालीमा के हुन्छ भने ठेकान छैन, मेचीमा गएर के हुन्छ भने थाहा छैन। तर हाम्रो भूमिमा आउने पिँढीलाई गाह्रो र यातायात व्यवसाय नै धाराशायी भएको हुनाले यसैको आवाज बनेर चाहिँ राष्ट्रभक्ति, राष्ट्रसेवक र जनताको म पाले हुँ भनेर जसले छ नि तपाईँको छ नि जनताप्रति वफादार हुन्छ उनीहरूको लागि चाहिँ साथ सपोर्ट र छ नि आवाज बनेर हिँडिराखेको छु।
जस्तै यो यातायात भण्डाफोरको एउटा विशेषता हुन्छ नि, खास उद्देश्य चाहिँ के हो र कसरी अगाडि बढ्दै हुनुहुन्छ क्या तपाईँ यसमा चाहिँ?
हजुर, विशेषता छ नि तपाईँको 2060 सालदेखि नै यातायातका विशेषताहरू जम्मै लुटे, खाए, धुते क्या। त्यो भएर छ नि अहिले म ट्याक्सीमा तपाईँको 18 वर्ष 17 वर्ष गाडी चलाइरहँदाखेरि वादी समुदायको नाममा छ नि मादल बजाउनेलाई छ नि ट्याक्सी चाहियो भनेर यी खाका बनाउँछन् चोर लुटेराहरूले, यातायातका भूमाफियाले। र त्यस्तै गरी भूकम्प गयो 2072मा वैशाख 12 गते, त्यो बेलामा पनि भूकम्पको नाममा चाहिँ 1500 इनो भन्ने ट्याक्सी भित्राएर लुटेर भ्रष्टाचार गरेर खाए। त्यो पनि नपुगेर चाहिँ बङ्गलादेशको एप्सहरू ल्याएर चाहिँ ट्याक्सीमा चाहिँ छाता छुल्ल गराइदिए। र तपाईँको यो कालो प्लेटको छ नि अभिभावक भएन, त्यो भएर चाहिँ नि यी ट्रक व्यवसायीहरू झुन्डेर मऱ्यो। मसँग त प्रमाणै छ, हेर्नुहोस्, म काम गर्छु अनि मात्र बोल्छु। त्यो भएर हामी 65 लाखको हाराहारीको जुन व्यवसाय र चालक र गाडी जोड्ने हो भने हामी 1 करोड 25 लाख छौँ। तर हामी चालक व्यवसायले चाहिँ नि माग नखोजेर सेतो टोपीले बाटोभरि दुःख दिन्छन्। यो आकाशे रङको सर्ट कसले दियो, निलो प्यान्ट छ नि कहाँबाट लगाइयो, सेतो टोपी लाएर छ नि के गर्नु, कसरी सल्ट गर्नु भन्ने थाहा नभएर अनि तपाईँको हिजो छ नि मागेर एनजिओहरूसँग मागेर जुन सेतो पन्जा लगाएर त्यो पन्जा पनि बेचेर सिद्ध्याएर छ नि अनि गएर छ नि सेटिङ भनेर छ नि त्यो स्टिङमा ड्राइभर पसिनै पसिना भएर अनि त्यहाँ सानो बिलबुकमा चाहिँ नि सेटिङ र तेटिङ गर्दै तपाईँको चाहिँ दुःख दिएपछि नि भर्खरै तपाईँले अहिले पत्लैयामा छ नि साउले एक किसिमको छ नि त्यत्रो गाडी लगानी गरेर चाहिँ नि साउलाई छ नि तपाईँको ती भाडाको पैसा बुझाइरहँदाखेरि चालकले घरमा छ नि श्रीमती र बालबच्चालाई के खुवाउँ भनेर छ नि एक छल्ली दुई छल्ली उनीहरूले लगाएर हिँड्दाखेरि अब त्यो आँखा गाडिएर छ नि ड्राइभरकै छ नि माड छ नि खोसिएछ भुबरलोट भनेर।
के खुवाउँ के खुवाउँ,
अब त्यहाँ पनि जाँदैछु सुत्नलाई भनिदिन्छ नि। यही छ नि गरिब दिनदुखी। र तपाईँको अर्को कुरो फेरि राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक अभियानमा पनि हिजो छ नि दिदीबहिनीहरू बिख बोकेर हिँड्ने, दिदीबहिनीहरू छ नि तपाईँको छ नि डोरी बोके होइन, प्रेम आचार्य जस्तोले पेट्रोल छिटेर आत्मदाह गरे होइन। भर्खरै हाम्रो महिला यहाँ छ नि सुशीला बमजन सिन्धुलीमा आगोले छ नि डढाएर मरे होइन।
सिन्धुलीमा
अब त्यो भिडियो अहिले मसँग छ सुशीला बमजनको, हेर्नुहोस् त। अनि यसमा छ नि कोही बोल्दैनन्, महिला र आमाहरू दिदीबहिनीहरू छन् यहाँ चाहिँ झुन्डेर पेट्रोल मात्रै छिटेर डढेर मर्नुपर्ने। अनि पूर्व छानेले ती आवाज दिँदाखेरि ए त सेटिङ गरिस्, त मगर, त बाहुन लिएर छन् कराउन आउँछस् भनेर के छ नि फेरि हाम्रा नेपाली दाजुभाइहरू छ नि सद्भाव छोडेछ नि। अब मलाई नै छ नि खाउँला र मारौँला, म त तपाईँको मासु र छ नि मिठाई भए खाइसक्थ्यो यिनीहरूले। हेर्नुहोस् है, जनता बचाएर यत्रो गर्दाखेरि भन्दैछ नि अहिले जुन देशको परिस्थितिमा होइन राष्ट्रभक्तिलाई छ नि हामी एक बनाऊ, जनताको वफादारमा छ नि।
उहिले उहिले।
यहाँ त सिन्दुर पोते खोज्न लागेको छ पत्रकारज्यू, यहाँ तपाईँको छ नि टोपी र दाउरा सुरुवाल खोज्न लागेको छु।
हो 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 हो।
त्यही भएर म अहिले यहाँ धरानमा पत्रकारज्यूसँग बोलिरहँदाखेरि छ नि हिजो किराँतेश्वर महादेव मलाई त थाहा थिएन है, मेरो जिजुबाजुलाई थाहा थियो, तर माङ्सेबुङ, लारुम्बा, फाल्गुनन्द अनि मुन्दुङ छ नि, मुन्दुङ के हो भन्ने त छ नि हर्क साम्पाङसँग गएर सिक्नुपर्ने रहेछ नि त।
अँ अँ अँ।
अनि हाम्रो पहिचान, लिपि, सम्पदा, भाषा, वेशभूषा सबै लुटेर पश्चिमाकरण गर्नु खोजेछ। अनि म छ नि झोले छ नि झोले भइदिएर भनेर अनि मलाई कमेन्ट र गाली गर्छन् यी फटाहरूले। हेर्नुहोस् न, अब छ नि हर्क साम्पाङलाई चाहिँ पास्टर बनाए, अब मलाई चाहिँ के बनाउँछ थाहा छैन, मलाई चाहिँ हप्सीको देशको बनाए हुन्थ्यो होइन, त्यही बनाउनु हप्सीको देशमा कमसेकम यो रातो वर्ण भएर चाहिँ कमसेकम कालो खरानी जस्तो त हुन्छ, रेलको ड्राइभर जस्तो हो कि भन्नु त हो भनेदेखि समाज छ नि किन नबुझेको होइन।
बनाए। अँ अँ। हो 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 हो।
अनि यहाँ चाहिँ जातीय धर्मको लडाइँ गरेर हेर्नु न, अहिले मुस्लिम र छ नि
अहिले त विशेष गरी त पछिल्लो समयमा त जातीय द्वन्द्व अलिकति बढेको हो कि भन्ने अनुभव पनि त हामीले महसुस गरिरहेको छौँ नि त।
जातीय द्वन्द्वका छ नि बेगर ढेवा के फ्री टिकट फ्री भइस भने नि त्यही हो पास्टर, त्यही माओवादीको अध्यक्ष नै हो पास्टर।
अँ।
त्यो कलम कि के भन्छ त्यो कलम छ नि बेगर ढेवाको फ्री टिकट फ्री टिकट, ए कहाँ दिस् तैँले छ नि फ्री टिका?
अँ अँ।
नेपाली दाजुभाइ खाडीमा छ नि लास बनाएको छ। अनि श्रम गर्न यहाँ छ नि सबै श्रम गर्न खोसेर गयो। अनि अस्ति मेरै क्षेत्रतिर गएर थियो दुईवटा होइन, अब को को छ नि है हेर्नुहोस्, हेर्नु दुईजना अहिले एकता भएको छ नि यिनीहरू, लाज पनि पचेका छन् यिनीहरूलाई, लाज पनि लागेको छैन। ए बाबा फरिया लगाएर बोल त्यहाँ, अब मैत्रीमा बोले, अब भोजपुरीमा बोल, फरिया लगाएर बोल है।
होइन, अब त हो, अब त के छ भने नि फेरि मान्छेहरूले खोइ किन हो किन धरानबाट अलिकति यो श्रमको एउटा अभियान चालु भए लगतै त निकै मान्छेहरूको अब गठबन्धनहरू पनि अहिले देखिरहेछौँ, किन होला यस्तो लागेको तपाईँलाई चाहिँ क्या यो?
पत्रकारज्यू छ नि यसो निकाल्नुहोस् त, जुन जनजाति भनेर मङ्गल भनेर जुन अहिले पनि भ्रमित जुन गरिरह नि, हामी भूमिपुत्र तितेपाते पुजेर हामी यो सगरमाथा उत्पत्ति भएर पहिलो मनुष्य र मानव जीवन उत्पत्ति भएको ठाउँ यही तपाईँको छेउछेउ यो धरानबाटै हो।
ह ह। अँ अँ। हो।
त्यो भएर धरानबाट जे हुन्छ धरानबाटै हुन्छ, चटक्क परेर छ नि सिँगारेको पनि धरानमै देखिन्छ, आवाजका धनी भनेर पनि धरानबाटै हुन्छ होइन।
अँ। अँ।
भन्दै छ नि केही ठाउँमा छ नि आफू पनि नगर्ने अनि गर्नेलाई पनि रोक्ने होइन। जस्तो हर्क साम्पाङज्यूले माटोलाई उर्वर बनाएर होइन, माटोकै छ नि श्रममा छ नि हामी मानव जीवनमा छ नि भोलि आउने पिँढीलाई पनि हामीले नेपालीपन बनाएर छ नि नेपालको छ नि समृद्धि बनाऊ भने हो नि त।
ह ह ह ह। ह।
अनि यहाँ चाहिँ एक दुईजना चाहिँ टिकेहरूले अब भाग खोसिने भयो, जनताको लुटेर खानु नपाउने भयो भनेर छ नि यी मुस्लिम र हिन्दूको नाममा अहिले लडाइँ गराइरहेछ नि त यहाँ सुनसरीमा अनि उहाँ धनुषामा।
अँ। अँ। नपाउने भयो। अँ। अँ।
अब त्यो दुई ठाउँ हुँदा हुँदा उहाँ चाहिँ पर्सामा हुन्छ।
अँ।
ए बाबा मानव जाति भने दुई जाति हो, महिला र पुरुष होइन।
पुरुष, हो हो।
महिला र पुरुष भएपछि कोही छ नि वर्ण र छन् रूपको आधारमा कोहीको नाक थेप्चो भयो, कोहीको चुच्चो भयो होइन, कोहीको छ नि चुच्चो र नेप्टोको बिचमा भयो भनिन्छ नि।
ह ह।
महिला र पुरुषको कदर गरेर होइन नेपाल आमा रोइरहेको बेलामा नेपाल आमालाई बचाउन बाबा किन कोही कसैलाई टिक्का टिप्पणी गर्नु
अहिले भनेको त हाम्रो नेपाल आमालाई बचाउनु पर्यो नि त। यो त नेपाल आमा बचे पो सबै हामी यहाँ रमाउन सक्छौँ त।
हो? हो। हर्क साम्पाङज्यूलाई मैले हेरेँ त्यो बेलामा म यहाँ आउँदाखेरि रमेश परसाईको बिहे थियो, धरान छ नि तपाईँको उद्योग वाणिज्य सङ्घको हलमा है, हामी यहाँ आएको थियौँ, केही युवा नेताहरू पनि आएको थियो।
अँ। अँ। उद्योग वाणिज्य सङ्घमा हलमा। ह। अँ। ह।
भनिदिन्छ नि हर्क साम्पाङ भानु चोकको फेदमा बसेर घाम टलटला पुरा लागिराखेको छ, कसैले छ नि त्यहाँ छ नि कसैले के भयो भने छैन, तर म गएर त्यहाँ विश्लेषण गरेँ होइन किन होला कराएको भनेर।
अँ अँ।
अनि एक्लै स्पिकर बोकेर अनि उहाँलाई छ नि फेरि यो सिडिओ कार्यालयमा डेली तारिक दिने क्या, हर्क साम्पाङ किन बोले, ए लुटेरा चोरहरूले लुट्यो, यहाँ विकास भएन, फोहोर पानी मात्रै खुवायो धरान महानगरपालिकामा बोल्दाखेरि त्यहाँ छ नि इनरुवामा होइन त सिडिओ कार्यालय, त्यहाँ धाउदोको शास्त्री थियो, त्यो बेलामा कसैले देखेको थियो?
एक्लै एक्लै कराउँदै हुनुहुन्छ। अँ। म बोल्दाखेरि अँ। ह ह ह।
अहिले पनि छ नि सेवा सुविधा लिन्न, म एउटा छ नि दियो भने एउटा बाइक दिनुहोस्, पहाड ठाउँमा गएर छ नि सर्दुको मुहानहरू पहाडमा छ नि पाइपहरू बिछाउनु पर्छ भनेर कति राम्रो भनेछ क्या। अनि उहाँ चाहिँ मुन्दुङमा गएर छ नि मुन्दुङको के के ल्याएर छ नि राम र शिव लेखेको छ नि ओडिसक्यो। तर यहाँ के भ्रमबाजीहरूले छ नि हर्क साम्पाङ त पास्टर हो भनेर भन्छ। फेरि उसकै छेउमा पास्टर ऊ आफै छ क्या। श्रीमतीलाई चाहिँ शिवको लिङ्ग छ नि ढोक्नु पठाएको छ बिहान बिहान, सोमबार र छ नि तपाईँको छ नि मङ्गलबार, अब कुन कुन बार है त्यो पनि ऊ हुन्छ है। अनि आफू चाहिँ गएर पास्टरको छ नि त्यहाँ डलर खाइरहेछ एनजिओबाट। लाज लाग्दैन यी फटाहरूलाई? लाज लाग्छ लाग्दैन भन्नु त?
भनेपछि आफूले गर्ने व्यवहार चाहिँ अर्कोलाई पोखाएको हो तपाईँको विचारमा।
हो हो हो। म अहिले यसरी हिँड्नु छु नि, म माग बोकेर हिँड्दाखेरि ती मागहरू दिनु सक्छ सक्दैन भने पहिले मैले निगाल्ने हो। माग दिइसकेपछि हिजो छ नि दिएको छ नि त, 4 महिना थियो यी लुटेर खानेहरूलाई 6 महिना बनायो। अब गाडीका नि मेची महाकाली 1 वर्षको कर बनाऊ होइन, आयु बनाउने भए रातो पहेँलो हरियो निलो सेतो होइन कालो सबैलाई छ नि एउटै बनाऊ। आयु किन थप्ने, आयु थप्ने हो सबैलाई थप। 20 वर्ष क्या, 20 वर्ष भएपछि हामीले कालो काट्नुपर्छ।
अनि
अनि राजा महाराको चाहिँ गुडी बस्नुपर्छ उहाँ 100 वर्ष भए पनि। अनि यी लुटेर खाने न भन्सारमा मर्ने गरी कर डल्लाएको छ। अनि ठाउँ ठाउँमा सिडिओलाई छ नि सेटिङ गर्नुपर्छ। उनीहरू चाहिँ कर्मचारी र चाहिँ उनीहरू पाले भएर गए होइन।
त्यो पनि राम्रो आफूले ल्याइसकेपछि
अनि सिडिओ साहब भनेर नमस्कार ठोक्नुपर्ने, बाटोमा चाहिँ एउटा सिपाहीलाई चाहिँ नि सर नमस्कार भनेर दिनुपर्ने। उहाँहरू त चाहिँ हामीले शिक्षा दिएर हामी के हुन्छौँ भनेर त्यो चेतना हुनु पऱ्यो नि त। अब मैले भनेको छु सबै ठाउँमा सिसी क्यामेरा राख्नु यातायातको होइन, त्यो सिसी क्यामेराले सबै देख्छ। ट्राफिक बाटोमा बसेर पैसा किन उठाउनु, ट्राफिक बाटोमा बसेर किन चाहिँ टच बालेर आँखामा लगाउनु? नाइट बसको ड्राइभर यी धरानबाट गएका कति ड्राइभर र छन् काँग्रेसबाट गएका, तपाईँको चाहिँ मकवानपुर र छ नि तपाईँको उहाँ चितवनमा सिधै टचमा आँखा बालिदिन्छ। आँखा बालेपछि चाहिँ अनियन्त्रित भएर गाडी दुर्घटना हुन्छ।
गाडी दुर्घटना हुने सम्भावना हुन्छ त्यहाँ।
हो, भालुबाङमा चाहिँ नि 12 जना मऱ्यो त्यो टच आँखामा बालेको कारणले। ती चालकको चाहिँ नि चाकमा कति ठेला परेछ र कति पसिना बगाएर छ नि यसरी चाहिँ सेवा दिएछ बुझ्दैनन्। अनि घरमा श्रीमतीको टचर होइन, उता साहुको टचर, गाडी छ नि बिग्रेर त्यसको टचर, ती चिजमा जाँदैनन् क्या। बुझ्नुभयो त पत्रकारजी? हो, यही चिजहरूको लागि सानो पूर्व छ नि आवाज बने। अब आवाज रोकिँदैन मेरो।
अब यो निरन्तरता हो तपाईँको।
मेरो चाहिँ 15 वर्ष, मेरो होइन हामी सबैको, मैले अलिकति गल्ती गरेँ, मैले बोली फिर्ता लिएँ।
हो हो
यो तपाईँको भने 15 वर्षदेखि म के लोभ बोकिनँ भने अब के लोभ बोक्छु?
हो
अब त मलाई चाहिँ व्यवसाय र चालक र छ नि जो मनकारी समाजसेवीले मलाई चाहिँ गर्छन्। हेर्नुहोस्, म असोजको 7 गते एक्सिडेन्ट परेँ है, मेरो गाडी इन्सुरेन्स फेल थियो। जनता बचाउँछु भने मेची महाकाली कुद्दाखेरि 4 लाख लाग्यो। यहाँ कि मैले चाहिँ पीडितलाई चाहिँ 5 जनालाई चाहिँ लाल पूर्जा दियो होइन, तपाईँको चाहिँ 100 भन्दा बढी छ नि मिटर ब्याजीको केस मिलायो, तर मलाई पर्दाखेरि कसैले सम्झेन क्या, बुझ्नुभयो त? अब घरमा यसले चाहिँ बाङ्गिसक्यो, घरको कुरा गर्यो भन्छ, अब नाइज भनिसक्यो हेर्नु त्यहाँ घरमा ए बुढी यस्तो होइन भनेर भन्यो भने नि भोलि फेरि मैला थुपारेर मलाई चाहिँ नाङ्गे झार पार्नु बेर छैन होइन।
घरमा। हो हो।
सम्मान रूपले अधिकार बारम्बार भएपछि
तर एउटा तपाईँ भनेको त एउटा देश र जनताको लागि अगाडि बढेको मान्छे हो नि त, बुझ्नु पर्यो हो नि त यसरी।
हो हो। पत्रकार चाहिँ एउटा कुरा यहाँ धेरैले छ नि, हिजो छ नि जुम्लाको छ नि युवालाई छ नि 1.5 वर्ष गाडी चलाएर छ नि साथ दिएँ है। म राति राति कोटेश्वर र कलङ्कीबाट छ नि घर जान्थेँ हिँडेर, 1 घन्टा हिँडेर। त्यो जनताप्रतिको छ नि वफादार र छ नि राष्ट्र छ नि 3 करोड नेपाली हेरेको है। र बिचमा मैले भने 56 लाख महिला दिदीबहिनीले, जति 56 लाख महिला दिदीबहिनी छन् नि नेपालमा होइन, जुन 56 जना महिलाले चाहिँ सबैले बच्चा बोकेर छन् जाउँ त सिंहदरबार छ नि मैती घरमा। अनि यहाँ त सबैले एउटा टिके बनाएर आउँछन् हेर है, कतिले राजाको अनुहार बेचेर छ नि राजावादी भन्छन् है, कोही गणतन्त्रको छ नि ठगतन्त्र भए त्यो ठगतन्त्र जम्मै बौलाएर चाहिँ त्यो खुवाइबसेका तिनीहरू चाहिँ आएर चाहिँ बेग्लै पनि उफ्रिन्छन्। ए नेपाल र चन्द्र सूर्यको झन्डा बोकेर राष्ट्रभक्तिलाई सहयोग गरौँ। फेरि म यहाँ आएर बोलेको छु नि, ए यो त हर्केकै भयो, हर्केले गु खुवायो, हर्केले छ नि के के दियो, धरानमा त छ नि सर्दुकै पानी खुवायो पूर्वसानलाई भन्छ। थक्का देश कहाँ छ नि युरेनियम कपर युथेनियम र छ नि रुबी सुन चाँदीले छ नि देश युरिन तपाईँको चाहिँ युक्रेन हुनु खोजेछ, सोमालिया हुनु खोजेछ, हाइटी हुनु खोजेछ, अब त्यो छैन। अनि मैले भनेको छु ए बाबा ठिक छ, म मरेर गएँ भने बाँचुन्जेल त आवाज उठाउँला, मरेर गयो भने चाहिँ नाति पनातिले सिधै छ नि बलात्कार भएको देख्नु नपरोस्।
त्यस्तो सिस्टम नआओस्, त्यही रोक्नको लागि।
नाति हो त्यो आउँछ भनेर अघि नै मैले भने यहाँ जाति र धर्मको नाममा या फेरि मसुर को हुन्छ, यी जनजाति भनिन्छ नि मगर, तामाङ, राई, लिम्बू, गुरुङ होइन, यिनीहरूलाई उस्काउँछन् है। फेरि छ नि यो नाक छ नि सानो भए पनि कताको छ नि घिउ हालिदिन्छन्, त्यो बातले फुत्त छ नि चिल्लो दाबेर फुत्त अगाडि जान्छन् हेर्नु, अनि उही बलिको बोको हुन्छ, उही शहीद हुन्छ क्या।
अलि फुर्किहाल्ने,
जस्तो यो कोशी प्रदेशको नाममा एकजनाको नाममा गरेको थिएन नि त, यहाँ राई कि समथिङ लिम्बू एकजना भाइ लिम्बू होइन, उहाँ शहीद भए, कति योगदान गरेको थियो यो धरानमा।
लिम्बू एकजना, अनि
यस्तो छ पत्रकारज्यू। त्यो भएर छ नि हामीले छ नि जसले जेसुकै भने म व्यक्तिवादी हुँदिनँ है। कोहीले छ नि त यसको मान्छे उसको मान्छे, म यो नेपालको देशको मान्छे, म नेपाली हुँ, मेरो जन्म मगरको कोखमा भयो होइन, म मगर हुनुमा गर्व गर्छु होइन। र अर्को कुरो देशप्रति वफादार भएर छ नि एकजना छ नि गौतमले छ नि हिजो सिमानामा वनवर्षा साइडमा छ नि सीमामा छ नि उहाँले छ नि आफ्नो ज्यान प्राण त्यागे नि यहाँको लिम्बू जस्तो कोशी प्रदेश। कोशी किन राख्नु पर्यो भने,
हो त, हो त।
कोशी किन राख्नु पर्यो भने धरान राखिदिउँ न, फाल्गुनन्दन राखिदिउँ न भनेर त्यो आवाजमा त हिजो भयो नि त भनिदिन्छ नि। नाममा पनि यिनीहरूले लडाइँ गराउँछन्, जातिमा पनि लडाइँ गराउँछन् होइन, धर्ममा पनि लडाइँ गराउँछन्। जान्छन् को पहिले सानो पुगर पूर्व छाने मगर, सानो राई, सानो लिम्बू, सानो चौधरी हो। योबाट छ नि सबै चिज बुझेर छ नि जसले गर्दा त त्यसलाई अगाडि गएर गर भन्ने हो।
अनि उनीहरूको मकसद यो पनि हुनसक्छ कि जति पनि जनजातिहरू हुनुहुन्छ होइन, उनीहरूलाई एक नबनाउनु नै हाम्रो जित हो कि पनि भनिरह होला नि त। अब हामी एक भइदियो भने त उनीहरूले त पक्कै पनि हार्ने सम्भावना हो। मेन कुरो त त्यो ठाउँमा त तपाईँ हामी नै मुसिने हो नि त। तर हाम्रो भनाइ चाहिँ के हो भने सबै हामी अगाडि बढौँ, यहाँ सबै कोही होइन, तलमाथि कोही होइन। तपाईँले भन्नुभयो अघि दुईजना मात्रै, एउटा छोरी मान्छे छोरा मान्छे मात्रै भएर चाहिँ हामी अगाडि बढेर यो देशलाई चाहिँ उठाउन भन्ने हो नि त सबैको कल्पना भनेको त होइन।
हो पत्रकारज्यू, अब तपाईँले एकदम राम्रो सन्दर्भ प्रश्न दिनुभयो। जस्तो म यसरी हिँडिरहेको छु नि होइन, मैले देशप्रति र राष्ट्रभक्तिलाई अहिले जुन कुलमानजी हुनुहुन्छ नि उहाँको त उसमा बर्खास्त कर्मचारीबाट बर्खास्त गर्दाखेरि डिजी केसमा विद्युतमा जब कुलमानले राम्रो गर्यो 24 घन्टा उज्यालो दिएपछि गरेछ नि हामीले त पिटाइ खाएर मनिष श्रेष्ठ भन्ने त त्यो रगतको धारा बगेको यी चतराको जुन खुसी लामा छ ऊ र म छ नि पार्टीका झोले पार्टीका छ नि लुटकारी हो वर्दीधारी भनेर छ नि त्यो बोलेकै छ भने त्यो रगतको छर्रा मैले के बोलेँ मलाई पनि थाहा भएन।
डिजी केसमा
त्यही भएर अहिले यसरी छ नि हिजो जुम्लाको युवा ज्ञानेन्द्र साईलाई छ नि त्यत्रो सहयोग गरिदिएर यो ज्ञानेन्द्रको पुच्छर, यो ज्ञानेन्द्रको मान्छे होइन देशको पुच्छर भने, तर ती युवा र ती सांसदले सानो पूर्व छाने चिनेन, नचिने केही फरक पर्दैन, म जुम्ला जाने होइन होइन, जुम्लामा चाहिँ आपद पऱ्यो भने त्यहाँ सहयोग लाने हो। अब त्यो सकेर फेरि यहाँ अहिले दुर्गा प्रसाईज्यूसँग जुन दुर्गा प्रसाईज्यूको जिल्लामा 3जना दिदीबहिनी झुन्डिए, सानो पूर्व छाने उहाँ कलङ्कीको बाफलमा बस्दाखेरि आज आएर छ नि त्यो जुन अघि मैले भने एप्स, बङ्गलादेशी एप्स, बङ्गलादेशी एप्सको छ नि के छ भने तपाईँहरूलाई थाहा छैन, किनभने त्यो एप्समा बङ्गलादेशको झन्डा र छ नि बङ्गलादेशी भाषा बोल्छ क्या।
हो, बङ्गलादेशी एप्स।
त्यो भएर नेपालको झन्डा फरफरा नेपाली भाषा बोलाएर एप्स छ नि महानगरपालिका या नेपाल सरकारको हुनुपर्छ भने हामी ट्याक्सी व्यवसायीको माग है। अहिले फेरि त्यो माग मागिरहँदाखेरि अब यो ट्याक्सीका माफियाहरूले फेरि 1500 ट्याक्सी ल्याएर फेरि लुटौँ भनिरह होइन। अनि फेरि त्यसमा छ नि अब यो विद्युतमा पर्ने छ हाम्रो छ नि अहिले यातायात मन्त्री कुलमान घिसिङ छ, अब उहाँको पनि के कसो होला। अनि इबी र छ नि त्यो लाइनबाट नचल्ने भनेर छ नि, लाइनबाट नचल्ने चाहियो तर छ नि त्यो तार सर्ट हुँदाखेरि पड्किँदाखेरि छ नि सेन्टर लक लगाएर छ नि त्यो जुन त्यो लाइनबाट चल्ने गाडी डढेर मान्छे नमरोस् है। सेटिङ त तपाईँहरू गर्नुहुन्छ, त्यो प्रत्यक्ष थाहा छ मलाई होइन, म त कहिले बिक्दिनँ, तर तपाईँहरू बिके पनि त्यस्तो चाहिँ मानवीय क्षति हुने गाडी चाहिँ नदिनु होइन।
गर्नुहुन्छ,
त्यो भएर यो गरिरहँदाखेरि अनि कृष्णबहादुर बस्नेत द चोकको सिर्जना चोकमा झुन्डिएर मरेपछि छ नि त्यसपछि सहकार्य गरेर छ नि राष्ट्रभक्ति र छ नि गरिब जनता मरेछ नि त्यहाँ हिँड्दाखेरि दुर्गाको छ नि झट्केलो छोरो, दुर्गाको छ नि गु खाने, दुर्गाले छ नि यसलाई कति पैसा दिएछ भने उहाँ गएर सोध्नुहोस् कति दियो भनेर, उहाँ दुईजनालाई राखेर छ नि सोध्नुहोस् होइन।
नदिनुहोस्, कति दियो कति लिए भन्ने कुरो
दुर्गा प्रसाईज्यूले चाहिँ राष्ट्रभक्ति बोकेको हो, राष्ट्रभक्तिको हिसाबले चाहिँ साथ दिएको हो।
तर म व्यक्तिवादी होइन है, बुझ्नुभयो त? अब छ नि अलिअलि चाहिँ बालेनसँग पनि गयो, त्यहाँ बालेनसँग पनि लाग्थ्यो है, भनिदिन्छ नि राष्ट्रभक्ति
जोसँग हुन्छ,
जोसँग हुन्छ। अब अहिले छ नि यत्रो अभियन्ता र यत्रो उसमा छ नि मात्रै रवि लामिछाने मसँग बस्नु सकेको छैन। किन? हिजो बा 2 ज 32 66 का चालक गोर्खा निवासी बुद्धिबहादुर गुरुङ, तपाईँले यहाँ दिन्छु म, त्यो छ ड्रेसमा रगत लगाएर उसको जिउमा रगत लागेको तपाईँले त्यो यो भिडियोमा हाल्नु होला, म दिन्छु है।
ओके Okay okay.
Buddhi Bahadur Gurung छ नि ग्रिन सिटी हस्पिटलबाट 3:30 बजे छुरी हानियो, 4 बजे सबै चालक व्यवसायी चालक मजदुरहरूले छ नि हस्पिटल लग्यो। 4:30 बजे मलाई फोन आयो, म 5:30 बजे ग्रिन सिटी पुगेँ। उपचार गरेर छ नि 6:30 बजे न्युज 24मा गएर छ नि रवि सर तपाईँले चाहिँ नि 96 जना महिला उद्धार गर्नुभयो है, तपाईँ छ नि तपाईँसँग हामी आशावादी छौँ है। मेरो र हाम्रो चालकलाई पनि बा 2 ज 32 66 चालकलाई छुरी हान्यो, रगतै बगिरहेको छ, बोल्नु भने बोलेन। अनि भनेपछि कल्पना किन गर्नु यातायातले? एउटा चालकको छ नि रगत बग्दाखेरि बोल्दैन भने किन हामी छ नि के आशा गरौँ? अनि छर्लङ्गै छ शम्भु थापा चालक होइन, सानो पुरुष नकराउनु, मानव जीवन एकचोटि आउने होइन। अनि यहाँ देशमा चाहिँ वाह वाह गर्छु भनेर चाहिँ अनि हामी छ नि मनको लड्डु घिउसँग चाहिँ खाइदिनु पर्ने। त्यो लड्डु छ नि, अनि छ नि चिनी लागेको जिब्रो ओठमा यसरी लिपस्टिक लाउँछ नि दिदीबहिनीले, त्यसै ओठको छ नि जिब्रो लोपार्दै गएर यिनीहरूको झन्डा बोकिदिनु पर्ने। यी लुटेराहरूको पूर्व छाने बोक्दैन। जति तपाईँहरूको क्षमता छ त्यति मेरो पनि छ। म वंशजको आधारमा नागरिकता लिएर मगरको छोरा हुँ, म व्यक्तिवादी होइन, दुर्गावाद पनि होइन, बालनवाद पनि होइन, रविवाद पनि होइन, कोही बात होइन म है।
तर जसले राम्रो काम गर्छ
राम्रो काम गर्छ उसलाई चाहिँ जय जयकार गरेर उस्तै पऱ्यो भने 101 किलोको माला लगाएर काँधमा बोकेर छ नि मेची महाकाली हिँडिदिन्छु, ल त्यति म बोकिदिन्छु। सगरमाथामा चाहिँ चन्द्र सूर्यको झन्डा त गएर सगरमाथा र कञ्चनजङ्घामा गाड्नलाई हिम्मत गर्ने मान्छेले यी राष्ट्रभक्तिलाई बोक्नु के अप्ठ्यारो? हिजो बोकै हो त, जुम्लाको छ नि युवालाई खाना के छ कसो छ भने धाउ धाउ त्यो अहिले सांसद भएपछि फर्केर पनि हेर्दैन।
हो अनि भनेपछि त्यति निष्ठुरी हुँदो रहेछ क्या।
यस्तो टिके पर्वती छ नि, टिके सांसद होइन, अनि छ नि गरेर नि आफैले छ नि यताबाट पनि उहाम यताबाट पनि उहाम गर्ने, त्यो हामीले चाहिएको छैन।
अँ अँ
बस देशको गरिबी जनता बचाऊ, राष्ट्र बैङ्कको कुनीति, बैङ्क वित्तीय लघुवित्त सहकारी मिटर ब्याजको ठगी होइन, यातायातमा छ नि लुट गर्ने, यातायातमा कति छ मलाई थाहा छैन।
अँ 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 अँ
रघुवीर महासेठ, विमलेन्द्र निधिदेखि छ नि, अनि एकजना हुनुहुन्थ्यो मैले भने पनि थिएँ यता स्वर्गीय छ नि हाम्रो राम्रै नेता हुनुहुन्थ्यो कुन चाहिँ पार्टीबाट होइन। अनि बसन्त नेङमाङज्यू त छ नि हिजो यातायात मन्त्री भएको थियो, मेरो मन्त्रालयमै पऱ्यो माग बोकेर जाँदाखेरि तपाईँसँग अंश लिन आए होइन, हजुर यातायात मन्त्री हुँदाखेरि सेवा र सेवारो गर्दैछ नि मगरले छ नि यताबाट फेरि झोरा झोरले सिमिपा भन्दै यातायातको माग पुरा गरिदिनु न बसन्तज्यू भन्दाखेरि छ नि निकै ठुलो कुरा गरे, किन नगर्ने, किन नगर्ने? हामीले कसले चाहिँ मन्त्रीदेखि लिएर चाहिँ कर्मचारी हाबी गर्छन्, लुटेको लुटै छ चेतनाल खनाल जस्तो, अनि ठुलो कुरा गऱ्यो भन्ने अधिकार छ ल त्यो मात्रै भन्छ भनेर भनेपछि मन्त्रीज्यू अलिअलि आक्रोश छ, मेरो यो स्वभाव हो होइन, नरिसाउनु होला। तपाईँ लसुन रोप्नु जानेछ, सुभाष नेङमाङको तपाईँ भतिजो होइन, लसुन रोप्नु जानेछ, अनि लसुन रोप्नेले मान्छेले छ नि अनि मलाई चाहिँ ठुलो कुरा गर्यो भनिहाल्छ, हामी त स्टिङ चलाइरहेको छौँ। पाइलट भन्दा पनि ठुलो महापाइलट त हामी हौँ। 9 घुम्ती 11 घुम्ती 7 घुम्ती छ नि, तपाईँहरूलाई मन्त्रालय ल्याउने। अनि यो चिजहरू बुझ्नु पऱ्यो क्या पत्रकारज्यू।
हो। अब जाँदा जाँदै मेयर साहब पनि आउनुभयो होइन, के भन्न चाहनुहुन्छ उहाँको बारेमा, तपाईँले कस्तो लाग्छ होइन?
हजुर हजुर हजुर। अब के भन्नु नि, अब छ नि अब माटोलाई छ नि चिन्नुहोस्, माटैमा हुने हो, कृषि प्रधान देश र छ नि पर्यटकीय स्थल र छ नि दोस्रो जलस्रोतको धनीको देश। अनि ठगे जुठे भ्रष्टे, ठगे जुठे भ्रष्टलाई छ नि विचार गर्नुहोस्। नेपाली जनतालाई अब यही भन्छु, म त मन्त्री सांसद बन्न हिँडे होइन, मलाई लोभ छैन, अब के भन्नु?
छैन हो, सही ठाउँलाई सही सही
सही भन्ने हो। अब उहाँले चाहिँ हिजो भ्रष्टाचार बोकेर कति दुःख पाएको थियो, स्पिकर गुडाउँदाखेरि हातै चुडिन लागेको थियो, घावै घाउ भएको थियो, भानुचोकमा मर्ने गरी चाहिँ यो घोक्रोमा क्यान्सर हुने गरी कराएको थियो।
हो हो
बुझे बुझ्नु, नबुझ्नु नबुझ्नु होइन कि कसो?
सही कुरो एकदम एकदम भन्दै हस्।
हस्, पत्रकारज्यूलाई चाहिँ दुई शब्द राख्नु दिएको के मिडिया हो?
New entertainment channel, entertainment.
ल न्यू Entertainment channel र छ नि समय खबर एनपीलाई छ नि धेरै धेरै धन्यवाद दिन्छु। देशको चौथो अङ्गको मिडिया हो र तपाईँ छ नि सत्यतामा छ भने आवाजहरू नलुकाइदिनुहोस्, सत्यतामा बाहिर हामीले लिएर जानुपर्छ। ठगे, जुठे र भ्रष्टलाई चाहिँ यहाँबाट लखट्ने नै हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।